ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण अन्तर्गत प्रथम स्कन्धको द्वादश अध्यायमा परीक्षितको जन्म भएको प्रसङ्ग छ। यस प्रसङ्गमा शौनकजीले प्रश्न गर्नुहुन्छ, अश्वत्थामाको ब्रह्मास्त्रबाट श्रीकृष्णले रक्षा गरेपछि उत्तराका गर्भबाट कस्ता हिसाबले परीक्षितको जन्म भयो अनि मृत्युपछि कस्तो गति प्राप्त गर्नुभयो, त्यो सबै हामीलाई सुनाउनुहोस् भनेपछि सुतजी महाराज भन्नुहुन्छ, हे शौनकजी, सारा राज्यका भोग सामग्री श्रीकृष्णमा अर्पण गरेर धर्मराज युधिष्ठिर पिता जस्तै भएर प्रजाको पालन गर्दथे। राज्यमा धेरै धन सम्पत्ति थियो, धेरै यज्ञहरू पनि गर्नुभयो। पत्नी भाइहरूको सम्मतिमा थिए। जम्बुद्वीपका उनी एकमात्र स्वामी थिए। युधिष्ठिरको यश सर्वत्र फैलिएका थियो। यस्तो हुँदा पनि मन भगवानमा लागेको थियो। राज्य र सुखभोगले खुसी हुनुहुन्न थियो। हे शौनकजी, गर्भमा रहेको बालक परीक्षित आफूले ब्रह्मास्त्रले डढ्दै गरेको बेला बुढी औला जत्रो तेज स्वरूप पुरुष आँखा अघि देख्नु भएको थियो। पीताम्बर लगाएका, सुन्दर शरीर भएका, शिरमा मुकुट र हात भएका ती ज्योतिर्मय पुरुषले आफ्नो चक्र घुमाएर ब्रह्मास्त्रको तेज शान्त गर्नुहुन्थ्यो। तर बालकले बुझ्न सकेन। यसरी 9 महिनासम्म गर्भरक्षा गरेर श्रीकृष्ण त्यहाँ अन्तर्ध्यान हुनुभयो। समयमा शुभ ग्रह लिएर परीक्षितको जन्म भयो। कौरव र पाण्डव कुलको परम्परा राख्ने तेजस्वी बालक जन्मेको सुनि युधिष्ठिरले धौम्य, कृपाचार्य आदि ब्राह्मणबाट जातकर्म संस्कार गरी ब्राह्मणहरूलाई गौ, सुवर्ण र भूमि दान गर्नुभयो। सन्तुष्ट ब्राह्मणहरूले भन्नुभयो, भगवान विष्णुले रक्षा गरिएको हुँदा यस बालकको नाम विष्णुरथ हुनेछ, साथै भगवानको परमभक्त भई महापुरुष हुनेछन्। युधिष्ठिरका प्रश्नमा ब्राह्मणहरूले उत्तर दिनुहुन्छ, हे धर्मराज, यो बालक श्रीराम जस्तै सत्यमा रहनेछ, शिवी जस्तै दाता, भरत जस्तै यशस्वी हुनेछ, साथै सहनशील, पराक्रमी, दयालु, धार्मिक र सबै प्राणीहरूको आश्रयदाता हुनेछ। पृथ्वी र धर्मको रक्षा गर्न कलियुगलाई आफ्नो वशमा राख्नेछ। यसपछि शमीक मुनिका श्रापले तक्षकबाट मृत्यु हुने सुनेर सबै आसक्त छोडी भगवानको चरणमा शरण लिनेछन्।
पुत्रका।
हे युधिष्ठिर, श्री शुकजीबाट आत्मज्ञान पाएर अन्तमा परमधाम पाउनेछ भनेर ब्राह्मणहरूले भनेपछि युधिष्ठिरले यथोचित दान दक्षिणा गरेर ब्राह्मणहरूलाई विदा गर्नुहुन्छ र गर्भमा ब्रह्मास्त्रबाट परीक्षा लिएको हुनाले बालकको नाम परीक्षित राखिन्छ र शुक्ल पक्षको चन्द्रमा जस्तै दिनदिनै परीक्षित बढ्न लागे। यतापट्टि युधिष्ठिरले प्रायश्चित गर्नका निम्ति अश्वमेध यज्ञ गर्ने विचार गर्नुहुन्छ, तर जमिनका करबाट उठाएका धन प्रजाको हितमा नलगाएर व्यक्तिगत यज्ञमा खर्च गर्नु ठिक होइन भन्ने पनि सोच्नुहुन्छ। फेरि श्रीकृष्णको आज्ञा पाएर राजा मरुतहरूले राखेका गाडधन ल्याएर अश्वमेध यज्ञ गर्नुहुन्छ। श्रीकृष्ण पनि निमन्त्रणामा आउनुहुन्छ र समाप्त भएपछि युधिष्ठिर र द्रौपदी आदिसित बिदा लिएर अर्जुनलाई लिएर फेरि श्रीकृष्ण द्वारिकामा को निम्ति प्रस्थान गर्नुहुँदछ भनी 12औं अध्यायमा यसरी वर्णन गरिएको छ। बोलिए श्रीमद्भागवत महापुराण की जय।